एउटा आशा भरोसा म प्रति चाहिँ गर्नुभएको छ त्यहाँका जनसमुदायहरूले। र आज पनि म एउटा सामान्य चेलीलाई उहाँहरूले जिताउनु भएको छ र म धेरै ठुलो ऋणी भएको महसुस पनि मैले चाहिँ आफूलाई अनुभूति हुन्छ। र अहिले पनि बाँकेको सबैभन्दा बाँके चाहिँ एउटा सुगम क्षेत्र भनेर चिनिन्छ हामीले बाहिरबाट बुझ्दा, र बाँके जिल्लाको एउटा दुर्गम क्षेत्रको रूपमा चाहिँ चिनिने त्यो ठाउँ हो। र अहिले त हामीले सडक सञ्जालको रूपले होस्, चाहे अरू चाहिँ त्यहाँको चाहिँ विकासको हिसाबले होस्, अलिकति केही राज्यको मूल चाहिँ धारभित्र, मूल प्रवाहभित्र ल्याएको जस्तो अनुभूति चाहिँ हामीलाई हुन्छ। र त्यहाँका बासिन्दा, त्यहाँका मतदाताहरूले पनि त्यो चाहिँ भएको अनुभूति गर्नुहुन्छ र त्यही अनुरूप पनि मलाई यो दोस्रो कार्यकालमा उहाँहरूले अनुमोदन चाहिँ गर्नुभएको हो। र अहिले पनि धेरै ठुला चाहिँ योजनाहरू छन् हामीले गर्नुपर्ने बाँकी, र त्यो कामलाई पनि जो बाँकी रहेका अधुरा काम र चाहिँ गर्न नसकेका ठुला ठुला बजेटको कारणले रोकिएका कामहरूलाई त्यसलाई पूर्णता दिने र सुरुवात गर्ने कामहरू पनि धेरै रहेका छन्। र अघि मभन्दा अगाडि पनि धेरै यहाँ चाहिँ हाम्रो निर्वाचित चाहिँ मान्यज्यूहरू यहाँ बोल्नुभएको छ। मैले आउँदै गर्दा जनसमुदायले पचाउने खालको हुने कि नहुने होइन, मैले यसो गर्छु भनेर भन्नुभन्दा पनि हामीले व्यवहारबाटै त्यो खालको सबैले एक्सेप्ट गर्ने खालको हाम्रो जीवनशैली, हाम्रो कार्यशैली भयो भने जनताबाट चाहिँ त्यो खालको अप्ठ्यारो पर्दैन। र मैले यहाँ एज फ्याक्टर भन्दा पनि कसैलाई आरोप र आलोचना भन्दा पनि सोच बदल्न चाहिँ जरुरी छ। सबैभन्दा ठुलो कुरो सोच हो। सोच यदि सकारात्मक हुन्छ, हामीले सबै कुरा चाहिँ सकारात्मक ढङ्गले यो देशको समृद्धि विकास हामीले गर्न सक्छौँ। सोच नेगेटिभ भयो भने हामीले जतिसुकै चाहिँ युवा अवस्थामा भए पनि सोच नेगेटिभ भयो भने हामीले विकास गर्न सक्दैनौँ। अहिले पनि म दुई दुईवटा निर्वाचन चाहिँ आफै चाहिँ एउटा निर्वाचित भएर म आएको छु र केही त्यस्ता नेगेटिभ सोच पनि छन् र केही सकारात्मक सोच पनि छन्। केही त्यस्ता खालका चाहिँ एज फ्याक्टरकै कुरा मात्रै यसमा हुँदैन जस्तो लाग्छ। तर अहिले युवा जेनेरेसन जसरी यो चाहिँ निर्वाचनमा होमिएको छ, यो सकारात्मक कुरा हो। यसले पनि नकारात्मक चाहिँ गतिविधि भोलि चाहिँ नहोस् र यसले पनि एउटा संस्कार, एउटा पद्धति, एउटा चाहिँ सिद्धान्तमा टेकेर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले सकारात्मक र यो देशको समृद्धि चाहिँ हामीले अगाडि चाहिँ बढाउन सक्छौँ। अघि पनि थुप्रै त्यस्ता चाहिँ अवसरहरू छन् हाम्रो ठाउँमा, जस्तै अहिले यो देशले, सरकारले, राज्यले चाहिँ घोषणा गरेको छ, पर्यटनको क्षेत्र भयो, जडीबुटीको कुरा भयो, त्यसपछि हाइड्रो पावरको जलस्रोत मार्फत चाहिँ हामीले चाहिँ देशलाई चाहिँ गर्न सक्छौँ, कृषिको माध्यमबाट भयो, यो थुप्रै कुराहरू छन्। अब हामीले चाहिँ यो खालको सकारात्मक सोच हामी सबैको भइदियो भने, हामीले कुनै पार्टी विशेष हामीले हेरेनौँ भने हामीले समग्र बाँकेलाई चाहिँ हामीले यहाँको विकास कसरी गर्नुपर्छ भन्ने कुरामा एकरूपताका साथ केन्द्रित भएर गयौँ भने काम गर्न धेरै अप्ठ्यारो हुँदैन। किन विगतका दिनहरूमा पनि हामीले भोगेको हो नि त। भूगोलको हिसाबले कोही कोहलपुर र नेपालगञ्ज, कोही खजुरा र नेपालगञ्ज, कोहलपुर र खजुरा हामीले भोगेकै हो यो कुरा। तर अबको चाहिँ यो चाहिँ अवस्थामा हामीले चाहिँ यो सोच बदलिने कि नबदलिने, जहाँ भए पनि बाँकेकै ठाउँभित्र हाम्रो विकास हुन्छ हुने कुरालाई हामी सबै चाहिँ केन्द्रित हुने कि नहुने, यो सोच बदलिन पनि जरुरी छ। थुप्रै त्यस्ता उदाहरणहरू छन् नि हाम्रो ठाउँबाट, हाम्रो हातबाट फुत्केर गएका चिजहरू। त्यो कारणले गर्दाखेरि पनि अबको चाहिँ चाहे राजनीतिक चाहिँ नेतृत्व होस्, चाहे सामाजिक नेतृत्व होस्, चाहे व्यावसायिक नेतृत्व होस्, चाहे अन्य चाहिँ सङ्घ संस्था चाहिँ नेतृत्व गर्ने चाहिँ हामी जिम्मेवार चाहिँ व्यक्तित्वहरू हौँ। यो एक ठाउँमा रहेर हामीले कम्तीमा पनि बाँकेको सन्दर्भमा, समग्र विकासको सन्दर्भमा जबसम्म हामीले चाहिँ सोच्न सक्दैनौँ तबसम्म जतिसुकै कुरा गरे पनि राजनीतिक लिडरले एउटा कुरा गर्ने, व्यवसायिक लिडरले अन्य चाहिँ समाजका नेतृत्व गर्ने व्यक्तित्वहरूले एउटा गर्ने गर्यौँ भने विकास सम्भव छैन। हिजो पनि नभएको होइन। विकेन्द्रित ढङ्गको सोच भयो भने हामीले विकास गर्न सक्दैनौँ। त्यस कारणले हामीलाई जतिसुकै चाहिँ अहिले निर्वाचित भएर गए पनि, हुन त अहिले चाहिँ मतदाताहरूले हामीले धन्यवाद दिन जाँदै गर्दा भन्नुहुन्छ अब हाम्रो काम चाहिँ हामीले सक्यौँ, अब तपाईँहरूको काम चाहिँ छ, तपाईँहरूको जिम्मेवारी पुरा गर्नु पर्यो। हामीले बाँकेमा चाहिँ हामीले जे चाहिँ आफ्नो आत्माले हामीले चाहिँ जनप्रतिनिधिहरू छनौट गर्यौँ, हामीले निर्वाचित चाहिँ गरायौँ, हाम्रो काम चाहिँ हाम्रो तर्फबाट हामीले सकिसक्यौँ। अब यो चाहिँ जिम्मेवारी तपाईँहरूको काँधमा छ। अब यहाँका समग्र विकासको सन्दर्भमा कहाँ के छ, राप्तीपारीको सन्दर्भमा के विकास गर्ने, हामीले कोहलपुरको सन्दर्भमा हामीले के चिजलाई अगाडि बढाउने, खजुराको सन्दर्भमा हामीले के चिजलाई अगाडि बढाउने, कुन विकास निर्माण गर्दा हामीले चाहिँ गर्न सक्छौँ। नेपालगञ्जमा चाहिँ अब लगभग लगभग चाहिँ सडक सञ्जालको कुरा पुरा भएको छ, नेपालगञ्जमा के गर्न सक्छौँ? यो खालको दूरगामी सोच चाहिँ हुन सकेन भने हामीले पक्कै पनि चाहिँ भोलिको दिनहरूमा जे सोचेका छौँ, जे बोलेका छौँ त्यो कुरा चाहिँ पुरा हुन सक्दैन। अहिले पनि धेरै ठाउँहरूमा नजिक नजिक पूर्वतिर अन्तर्राष्ट्रिय विमानस्थल भयो, हामीले क्षेत्रीय विमानस्थल सुद्धा पनि यसलाई स्तर उन्नति गर्न सकेका छैनौँ। एजेन्डा त हामीले सबैले बोलिराखेका छौँ। हामी सबै सांसद, मन्त्री, व्यवसायी लिडरसिप, समाजमा अन्य चाहिँ जो नागरिक समाज हामीले सबैले चाहिँ गरेका छौँ। किन हाम्रो कुरो केन्द्रित हुन सकेको छैन भन्दा हामी एक ठाउँमा नहुनाले हो। हामीले एउटा मात्रै सफल भयौँ, जो नेपालगञ्जबाट पोखरा उडानको कुरा, जो पर्यटकीय हिसाबले यहाँबाट हामीले पोखरालाई जोड्नु पर्ने थियो। अब हामीले दिल्लीबाट नेपालगञ्ज यहाँ जोड्यौँ भने त अझ सहज हुन्थ्यो नि त। मान्छे काठमाडौँबाट घुमेर आउने मान्छे पनि यहीँ आउँथे। यो कुरालाई टार्गेट गरेर मसिनो ढङ्गले चाहिँ यहाँ तीनवटा चाहिँ सङ्घ पनि छन्। उहाँहरू माथिल्लो तहबाट चाहिँ तीनवटै निर्वाचित सांसदहरूले त्यो माथिको चाहिँ भूमिका पुरा गर्नु पर्यो। हामी प्रदेशका सांसदहरू जो 6 जना छौँ, हामीले आफ्नो ठाउँबाट के गर्न सक्छौँ यो कुरा उहाँहरूलाई पनि सँगसँगै सघाउ पुर्याउने र आफूले पनि प्रदेशको तर्फबाट, प्रदेश सरकारको तर्फबाट हामीले के गर्न सक्छौँ यो कुराहरू पनि हामीले चाहिँ आफूले व्यवहारमा चाहिँ लागू गर्न चाहिँ जरुरी छ।